2031 सालमा झापाका तत्कालीन अञ्चलाधीश छिरिङ तेन्जी लामा र दोस्रो पटक 2068 सालमा भारतीय ठेकेदार कम्पनी राइट्स अफ लिमिटेडले झापाको सहायक राजमार्ग अन्तर्गत चारआली केचना सडकको शिलान्यास गरे पनि काम भने अझै सुरु हुन सकेको छैन। भारत सरकारको सहयोगमा सुरुवात हुने जनाइएको सडकको निर्माण कार्य राम्ररी सुरुवात हुन नपाउँदै रोकिएको थियो। दुई पटकसम्म शिलान्यास भएको सो सडक नबनेपछि स्थानीयले सडक बन्नेमा आशा भरोसा नै छोडिसकेका थिए। तर गत असोज 17 गते भद्रपुर स्थित झापा चोकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले एक भव्य समारोहका बीच चारआली केचना सडक खण्डको तेस्रो पटक शिलान्यास गरेपछि स्थानीयमा फेरि आशा पलाएको थियो। तर हिउँदमा धुलो र बर्खामा पानी जमेर आवत जावतमा समस्या भोग्दै आएका स्थानीयको सडक बन्ने अपेक्षा अझै पूरा हुन सकेन। 30 महिनाभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी सडक विभागसँग सम्झौता गरेका कालिका कन्काई र याकथुमहङ जेभीले मंसिर सकिन लाग्दा समेत निर्माण कार्य सुरु नगरेपछि स्थानीय फेरि चिन्तित देखिएका छन्। सडक बनाउन ठेकेदार कम्पनी हालसम्म झापामा नदेखिएपछि स्थानीय युवा विरोधमा उत्रिएका छन्।
यहाँ हिँड्ने अवस्था छैन, घरमा बस्ने अवस्था छैन र बाटोको लागि हामीले आश्वासन पाएको पनि धेरै भइसक्यो र कमिटमेन्ट यहाँ सर्वेयरहरू पनि थुप्रै आइसक्यो, तर अहिलेसम्म कुनै पनि निकायबाट कतैबाट पनि यहाँनिर बाटो सम्बन्धी मर्मत गर्ने या बनाउने सिलसिलामा केही पनि काम नगरेको हुनाले हामीले बाध्य भएर चाहिँ यो सडक अवरोधको कार्यक्रम हिजोदेखि सञ्चालन गरेका छौँ।
चारआलीदेखि केचनासम्मको 40 किलोमिटर लामो कालोपत्रे निर्माण कार्यमा 20 किलोमिटर सडक निर्माणको ठेक्का कालिका कन्काई र याकथुमहाङ जेभीले लिएको छ। भ्याट सहित 41 करोड 61 लाख 84 हजार रुपैयाँ कुल बजेट रहेको यस सडकको निर्माण कार्य अवधि 30 महिनाको हुने बताइएको छ। पूर्वाञ्चल डिभिजन सडक कार्यालय दमकका अनुसार सो सडक बनाउने भनी पहिलो चरणको किस्ता बापत ठेकेदार कम्पनीले रकम लिए पनि अझै काम सुरु भएको छैन। निर्माण कार्यमा रेखदेख र अनुगमन र ठेकेदारलाई कारवाही गर्नेसम्म जिम्मा पाएको हुलाकी राजमार्ग आयोजना इटहरीका योजना कार्यालयका इन्जिनियर उपेन्द्र दासले अब चाँडै निर्माण कार्य सुरु हुने बताउनुभयो।
कष्टकर हिसाबले चाहिँ हिँड्नुपर्ने। अनि त्यसले गर्दाखेरि यो तपाईँको जुन अहिले बन्द गरिएको छ, यो के भन्दाखेरि आम मानिसमा के भएको छ भने फेरि ठेक्का लागेर टेन्डर लागे पनि फेरि त्यो पहिलाको जस्तै अलिअलि पेस्की लिने अनि खाने भाग्ने किसिमको चाहिँ मान्छेमा एक किसिमको चाहिँ त्यसले चाहिँ एउटा चाहिँ भ्रम फैलिएको जस्तो छ।
लामो प्रतीक्षा पश्चात यस क्षेत्रका स्थानीयमा सडक निर्माण हुने आशा पुनः पलाएको थियो, तर निर्धारित समयमा निर्माण कार्य सुरु भएर समयमै सम्पन्न हुने मन्त्री लेखकको प्रतिबद्धता सम्झँदै अहिलेसम्म पनि सडक निर्माण कार्य सुचारू नहुँदा स्थानीय आक्रोशित बन्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।